खै कुन शब्दले सम्बोधन गरौँ? शब्दकोशका पानाहरू एक एक गरी पल्टाउँदा पनि तिमीलाई सम्बोधन गर्ने कुनै शब्द भेटाउन सकिन। निष्ठुरी धोकेबाज, निष्ठुरी धोकेबाज, तिमीलाई मैले त मनदेखि माया गरेको थिएँ। मेरो सपनाको प्रत्येक पानामा तिम्रै नाम लेखेको थिएँ। भविष्यका हरेक योजनाहरू तिमीसँगै हिँड्ने कल्पना गर्थे। तर मेरो एउटा कमजोरी थियो, त्यो हो म गरिब थिएँ, धनी थिएन। तिमीले सधैँ भन्थ्यौ नि, म तिमीसँग हुँदा धेरै खुसी हुन्छु। हो, तिमीसँग हुँदा म धेरै खुसी हुन्छु। म पनि त्यो कुरामा विश्वास गर्थेँ। तर समयले तिम्रो व्यवहार बदलिन थाल्यो। 24 घन्टा फोनमा बोल्न खोज्ने मान्छे दिनका दिन फोन कम हुँदै गयो। पछि पछि त यताबाट गरेको फोन पनि उठ्न छोड्यो, भेटघाट पनि कम हुन थाल्यो। एक दिन उनले भनिन्, हाम्रो भविष्य सम्भव छैन। केही महिनापछि थाहा पाए उनले एउटा धनी केटासँग बिहे गरेकी रहेछिन्। त्यो खबर सुन्दा म छागाबाट खसे जस्तै भए, हो छागाबाट खसे जस्तै भए। आकाशले थिचे जस्तो भयो, मलाई धरती भाँसिएको आभास भयो। यी दुई कान थुनेर चिच्याएर रोए। सबैले मलाई पागल भने, हो सबैले मलाई पागल भने। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर सबै चकनाचुर भए, हो सबै चकनाचुर भए। मैले तिमीलाई दोष दिन खोजेको होइन, मेरो भागमा आँसु नै लेखेको होला, हो मेरो भागमा आँसु नै लेखेको होला। यही सोच्ने गर्छु, पाउनु मात्रै माया होइन, त्याग पनि माया हो भन्छन्। हो, त्याग पनि माया हो भन्छन्। धोकेबाज निष्ठुरी। तर मनभित्रबाट एउटा प्रश्न उठिरहन्छ, के साँचो माया भन्दा पैसा ठुलो हो त? समय बित्दै गयो, म आँसु पुछ्दै आफ्नै बाटोमा अघि बढिरहे। दुःखले मलाई कमजोर बनाएन, बरु अझ बलियो बनायो। मेहनत गर्न थाले, आफ्ना सपनाहरू पुरा गर्ने अठोट लिए। अझै पनि तिम्रा सम्झना र यादहरू उस्तै छन्। धोकेबाज निष्ठुरी, तिमीलाई बिर्सन लाखौँ कोसिस गरे, तर पनि बिर्सन सकिन, हो बिर्सन सकिन। जिन्दगीमा सब थोक पाएर पनि तिम्रो कमी भयो। तिमी किन यसरी बदलियौ, तिमी किन यसरी परिवर्तन भयौ, म आफैलाई थाहा छैन। सायद म गरिब भएर होला तिमीले मलाई धोका दिएको, तर गरिब भए पनि खुसीका साथ राख्थे होला। तिमीले धनी मान्छे रोज्यौ, म त्यसको गुनासो गर्दिनँ। तर यदि कुनै दिन धेरै पैसाको बिचमा पनि साँचो मायाको कमी महसुस भयो भने सम्झनु, कहिल्यै एउटा गरिब केटा थियो जसले तिमीलाई कुनै स्वार्थ बिना मनदेखि माया गर्थ्यो भनेर। निष्ठुरी धोकेबाज, निष्ठुरी धोकेबाज, बाँकी तिम्रो जीवन सुखदमय बितोस्, सधैँभरि खुसी हुनु, सधैँभरि हाँसिरहनु। तिम्रो खुसी नै मेरो खुसी हो। अन्त्यमा ढिलै भए पनि तिम्रो दाम्पत्य जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्दै, यदि अर्को जुनीमा धनी बाबुको छोरो भई जन्म लिएछु भने तिम्रो हुने बाचा गर्दै यो पत्रबाट सदा सदाका लागि ओझेल पर्ने अनुमति चाहन्छु। उही तिम्रो हुन नसकेको नन्द निर्मल थापा, दाङ घोराईबाट।